एक देशमा ठुलो खडेरी पर्छ। राजा धेरै चिन्तित हुन्छन्। अब यो कसरी यो अनिकालबाट मेरा प्रजाहरूलाई बचाउने भनेर उनी धेरै चिन्तित हुन्छन् र एक दिन एक ज्योतिषीलाई आएर देखाउँछन्, ज्योतिषी महाराज, अब यो सङ्कटबाट कसरी पार गराउने, पानी पर्दैन भनेपछि ज्योतिषीले भन्छन्, सरकार, तपाईँले भोलि बिहान सबेरै उठ्नुहोस् र सबेरै उठिसकेपछि तपाईँ बिहान निस्किनुहोस् र तपाईँले बिहान सबैभन्दा पहिला जुन व्यक्तिसँग भेट्नुहुन्छ त्योसँग भिक्षा लिनुहोस् र तपाईँले भिक्षा लिएर फर्किनुहोस् र तपाईँको देशमा पानी पर्नेछ, तपाईँको जनताहरू अनिकालले मर्ने छैनन् भनेपछि राजाले भोलि बिहानै उठ्नुहुन्छ। उठिसकेपछि आफ्ना सेनाहरूलाई लिएर राजा घोडा सवारी हुन्छ र बाटोमा जाँदै गर्दाखेरि उनले परबाट हिँडिराखेका हुन्छन् राजा। एक भिखारीले राजालाई देख्छ अनि भिखारी साह्रै खुसी हुन्छ। आज मैले त राम्रो सपना देखेछु, आज त मैले राजा नै बाटामा भेटेँ, आज त मलाई गाउँ गाउँ माग्न पनि धेरै जानु पर्दैन भन्ने भयो र उसले चाहिँ खुसी हुँदै गएकै थियो। नभन्दै संजोगवश उसले सोचे जस्तै भइरहेछ, किनभने राजाले भिखारीलाई भेट्ने बित्तिकै घोडा रोके, तल झरे र आफूले भुइँमा घुँडा टेकेर भने, भिखारी महाराज, तपाईँ धन्य हुनुहुन्छ, मलाई भिक्षा दिनुहोस् भन्छन्। बेचारा भिखारी कहिले दिन जानेको भए पो राजालाई दियोस्, ऊ त झन् उल्टो थरथरी काम छ, म आफूले उसले सोचेको विपरीत भयो। विपरीत किन नहोस्, राजासँग माग्छु भनेर गएको मान्छे उल्टो राजाले माग्छ। ऊ पनि आश्चर्यचकित भयो र आफ्नो थैलाभित्र दुई तिनवटा घरबाट मागेर ल्याएको, अलिकति बाटोमा ल्याएको चामल थियो र उसले हातले कामेर तिनवटा गेडा चामल मात्रै राजाको हातमा राखिदिन्छ र राजाले त्यही तिन गेडा चामल लिएर फर्किन्छन्। र त्यो दिन उसले माग्न गयो, उसलाई त भयङ्कर चिन्ता परिहाल्यो मित्रहरू, कहिले दिएको भए पो भिखारीले, अरूलाई दिएको भए पो। उसलाई तिनवटा गेडा चामल दिँदाखेरि उसको दिनभरि पेट पोल्याछ। सदा दुई पाथी जति चामल बनाउँथ्यो भने त्यो दिनभरि उसले माग्दाखेरि झन्डै 5-6 पाथी चामल बनाएछ त्यो दिन बनाएछ। अनि घरमा आयो र बुढीलाई भन्यो, बुढी आज बर्बाद भइहाल्यो नि, बर्बाद भइहाल्यो नि भन्छ। के भयो भन्दाखेरि त मैले चाहिँ उहाँ राजालाई भिक्षा दिनु पर्यो, राजाबाट झन् धेरै लिउँला भनेको झन् मैले उसलाई उल्टो भिक्षा दिनु पर्यो, आज मैले कस्तो नराम्रो साइत देखाएर चाहिँ कुन साइतमा म हिँडेछु भनेर भरभटाउन थाल्यो घरमा। अनि भोलिपल्ट बिहान भयो मित्रहरू। बिहान भइसकेपछि राजालाई को त उसको कामना पुरा भइहाल्यो। अनि त्यो भिखारीको श्रीमतीले चाहिँ बिहान चामल केलाउँदै गरिन्। चामल केलाउँदै गर्दाखेरि चाहिँ त्यहाँनिर तिनवटा सुनका चामलका गेडा भेटिन्छ, सरी तिनवटा सुनका चामलका सिता भेटिन्छन् र छक्क पर्छ, ए बुढा, ए बुढा, यता आऊ त, यहाँ त सुनको चामल छ त भनेर भन्छन्। छक्क पर्छन्। अनि भिखारीले हेर्छ, बुढी म अब झन् बर्बाद भइहालेँ नि, मलाई तालमा पानी ठोक, म मर्ने भइहालेँ नि, बर्बाद भइहालेँ नि भनेर छाती पिटी पिटी रुन थाल्यो। अनि बुढीले भन्छ, के भयो फेरि झन् तिमीलाई भनेर, पहिला चाहिँ राजालाई भिक्षा दिएँ भनेर पनि हिजो रातभरि सुतेको छैन, अहिले फेरि किन बौलाउन लागेको भनेर बुढीले भन्छ। के भने म बर्बाद भइहालेँ नि बुढी, मेरो बुद्धि नभएको, त्यो राजालाई मैले तिनवटा सिता चामल दिनुको साटो मैले एक मुठी चामल दिनुपर्ने रहेछ भनेर भन्छ। किन भनेर भन्दाखेरि त्यही तिनवटा सिता चामल चाहिँ मैले उसलाई राजालाई दिएको चामल चाहिँ सुन भएर उसको थैलामा आयो मित्रहरू। त्यसैले कहिलेकाहीँ आफूसँग भएर मात्रै दिने होइन, नभएर पनि दिन जान्नुभयो भने ढिलो चाँडो आफ्नो कर्ममा भएको चिज फर्केर धेरै नै भएर आउँछ मित्रहरू। सेवा गर्नलाई कन्जुसाइ नगरौँ, सेवा नै धर्म हो। जय श्रीराम, जय हनुमान, जय नारायणी माता, जय मौलाकालिका माता।